एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
News and भ्युजमा हार्दिक स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। दुई तिहाई बहुमतको हुङ्कार गर्ने वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको कांग्रेस एमाले गठबन्धन सरकारको दिनगन्ती सुरु भएको छ। एक वर्षसम्म आफ्नो ज्यादती र मनमर्जी रूपमा सरकार चलाएका ओली हाल चौतर्फी घेराबन्दीमा परेका छन्। जवाफ र उपलब्धि नभएपछि हाल ओली मिडिया र आम सञ्चारदेखि लुक्दै भाग्दै हिँड्नुपर्ने अवस्था सिर्जना भएको छ। सरकारलाई साथ दिएका दलहरूले पनि धमाधम साथ छोड्दैछन्। सत्ता घटक दल नेपाली कांग्रेसले पनि वर्तमान सरकारदेखि खुसी देखिँदैन। कांग्रेसको केन्द्रीय समितिको बैठकले एमालेसँगको गठबन्धन आफूहरूलाई फाइदा नभएको, उनीहरूले त्यो गठबन्धन बनाउँदाखेरि पनि त्यो गरेको सहमति थियो जुन 7 बुँदे सहमति, त्यो पनि कार्यान्वयनमा नगएको भन्दै अधिकांश नेताहरूले नेतृत्वसँग गुनासो पोखेका छन्। कांग्रेसका प्रभावशाली नेता तथा सांसद शेखर कोइरालाले अब कांग्रेसको नेतृत्वमा सरकार बन्नुपर्ने सम्मको दबाव सभापति शेरबहादुर देउवालाई दिएका छन्। यो हेरौँ उनको अभिव्यक्ति जस्ताको तस्तै अबको क्रममा।
अब छिटोभन्दा छिटो नेपाली कांग्रेसको नेतृत्व सभापतिजीले नै लिनुहुन्छ, लिएर अगाडि बढ्नुहोस्। सकारात्मक सोचबाट हामी अगाडि बढौँ भन्ने मेरो भनाइ हो। आदरणीय साथीहरू, हामी सक्छौँ, तर अब सरकारको सोच हेर्नुहोस् कति गलत छ। यो सरकारको सोच सभापतिजीलाई थाहा नै छैन। 25 वर्षदेखि सुगर केनमा उखु किसानलाई 25 वर्षदेखि अनुदान दिइरहेका थियो। यसचोटि अनुदान छैन। किन छैन भन्दाखेरि सरकारसित पैसा छैन अरे। कति पैसा लाग्थ्यो भन्दाखेरि जम्मा 1.5 अरब रुपियाँ पनि लाग्दैन थियो, 1 अरब 40-45 करोड लाग्थ्यो। मन्त्रीहरू गएको गई देख्छु म विदेश, अरे दुई चारचोटि मन्त्रीहरू नगइदियो भने त 1.5 अरब रुपियाँ त यहीँ उठिहाल्छ। यस्तो यो सोच हामीले बनाऊ, यो सोच राखौँ। मलाई नदिए पनि हुन्छ, तर आम किसानहरू जो उखु खेती गर्छन् तिनीहरूलाई त दिनु पर्यो नि। 70 रुपियाँ पर क्विन्टल दिइन्थ्यो, अब त्यो पनि दिँदैन, पैसा छैन अरे।
आफ्नै सत्ता घटक दल नेपाली कांग्रेसलाई समेत खुसी बनाउन नसकेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली हाल आफ्नैदेखि पनि घेराउ र आलोचनाको शिकार बनिरहेका छन्। ओलीको ज्यादती र दबावले सरकारमा सामेल कांग्रेसका मन्त्रीहरूले पनि उनीहरूले आफ्नो अनुकूलतामा काम गर्न नपाएको गुनासो चुलिदो क्रममा देखिन्छ। यता सरकारलाई साथ दिइरहेका साना दलहरूले पनि धमाधम सरकारलाई दिएको समर्थन फिर्ता ल्याउँदै आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाइरहेका छन्। नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको विश्वासको मत फिर्ता लिएको पत्र सभामुख देवराज घिमिरेलाई बुझाएको छ। अध्यक्ष रञ्जिता श्रेष्ठले आइतबार सभामुखलाई भेटेर विश्वासको मत फिर्ता लिएको जानकारी दिएकी थिइन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री अरुण चौधरीले राजीनामा दिएका छन्। नाउपाले प्रदेश सरकारदेखि पनि आफ्नो समर्थन फिर्ता लिएको छ। सङ्घमा एक राज्यमन्त्री लिएर सहभागी भएको उन्मुक्ति पार्टी सुदूरपश्चिम, लुम्बिनी र मधेस प्रदेश सरकारमा सामेल थियो। नागरिक उन्मुक्ति पार्टीको यो निर्णयसँग सङ्घीय प्रदेशमा मात्रै नभएर सङ्घीय सरकारको समेत विश्वासको मत लिनुपर्ने झमेलामा दुई तिहाईको सरकारको नेतृत्व गरिरहेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले बेहोर्नु परेको छ। संविधानको धारा 100 को उपदफा 2 मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्रमा, 3 दिनभित्र होइन, 30 दिनभित्रमा प्रधानमन्त्रीले विश्वासका लागि मत प्रतिनिधि सभा समक्ष उनले प्रस्ताव राख्नुपर्ने हुन्छ भन्ने उल्लेख छ। संविधानको त्यस्तै व्यवस्था संविधानको धारा 188 को उपधारा 2 मा पनि उल्लेख छ।
सोही अनुरूप अबको 30 दिनभित्रमा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्नेछ। यसबीचमा अब सत्ता ढलाउने र नयाँ गठबन्धन बनाउने चलखेल सुरु हुने पनि त्यो प्रक्षेपण आकलन गर्न सकिन्छ। ओलीले मागेको मतमा चाहिँ कांग्रेसले यदि समर्थन विश्वास चाहिँ दिएन भने यो सरकार अल्पमतमा पर्नेछ र त्यसपछि ठुलो दलको हैसियतले नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्ने मार्ग पनि खुल्नेछ। यसले अब एकपटक फेरि सरकार बनाउने र ढाल्ने खेल आन्तरिक रूपमा चलेको त्यो चलखेल चलेको पनि देख्न सकिन्छ। यसै विषयसँग हामीले सम्बन्धित रहेर एक रिपोर्ट पनि तयार पारेका छौँ। सो रिपोर्ट हेरौँ अबको क्रममा।
गत वर्ष असार 15मा दही चिउरा खाएपछि बनेको एमाले कांग्रेस दुई तिहाई गठबन्धनको सरकार वर्ष दिनमै सङ्कटको अवस्थामा पुगेको छ। कांग्रेसको बैशाखी टेकेर सत्ताको सिँढी चढेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली हाल आफ्नै पार्टीभित्र र सरकारमा समेत एक्लिँदै गएका छन्। सत्ता साझेदार दलहरूले क्रमशः सरकारबाट समर्थन फिर्ता लिन थालेका छन्। नागरिक उन्मुक्ति पार्टी नाउपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। नाउपा संसदीय दलको बैठकले ओली नेतृत्वको सरकारबाट बाहिरिने निर्णय गरेको हो। सरकारमा नाउपाका तर्फबाट संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री बनेका अरुण चौधरीले पार्टीको निर्णयसँगै राजीनामा बुझाउने तयारी गरेका छन्। सो पार्टीका संरक्षक रेशम चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठको निर्देशन लगत्तै प्रधानमन्त्री समक्ष राजीनामा दिने उनको तयारी छ। नाउपा अध्यक्ष श्रेष्ठले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको पुष्टि गर्दै अब आफ्नो पार्टी प्रतिपक्षमा बस्ने जानकारी गराएकी छन्। सोमबार बस्ने प्रतिनिधि सभा बैठकमा नाउपा प्रतिपक्षको बेन्चमा बस्ने गरी आइतबार सभामुखले जानकारी गराएका थिए। गत बिहिबार सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले नाउपाका तर्फबाट उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री बनेका रामेश्वर चौधरीलाई बर्खास्त गरेपछि नाउपाले सङ्घ र प्रदेश दुवैतिरबाट समर्थन फिर्ता लिने घोषणा गरेको हो। सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन नाउपाले गत शुक्रबार नै फिर्ता लिइसकेको थियो। त्यस लगत्तै सङ्घीय सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएसँगै वर्तमान दुई तिहाईको सरकार कमजोर बन्न पुगेको छ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसभित्रै पनि ओलीलाई सरकारको नेतृत्व सुम्पिनुको विषयमा बहस चर्किन थालेको छ। फलत बलियो धरातलमा बनेको सरकार आफ्नै कार्यशैली र सत्ता सहयात्रीहरूमै असन्तुष्टि बढ्दा कमजोर बन्दै गएको छ। ओली नेतृत्वको सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको राजनैतिक विश्लेषकहरू बताउँछन्।
दुईटा ठुला दल मिल्ने के कारणले भने यो कारण खोतल्दै जाने हो भने नि तीनजना तीन पात्रहरूको बिचमा भएको मिलजुली हो। न त्यसमा चाहिँ नि कुनै राजनीतिक उद्देश्य छ, न त्यसमा कुनै आर्थिक उद्देश्य छ, केवल एउटै उद्देश्य देखिन्छ, के भन्दा तिनैजनाले गरेको विगतको भ्रष्टाचारी गतिविधिहरूलाई रोकथाम गर्ने।
नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा पनि अधिकांश नेता कार्यकर्ताहरूले सरकारको काम कारबाहीप्रति चर्को असन्तुष्टि व्यक्त गरेका छन्। उनीहरूले सरकारका मन्त्रीहरूको काम पनि उत्साहजनक नभएको टिप्पणी गरे। सरकार गठनका समयमा भएको 7 बुँदे सहमति पनि कार्यान्वयनमा नआएको र एमालेसँगको सत्ता सहयात्रा उपलब्धिमूलक र फलदायी नभएको निष्कर्ष निकालिएको छ। ओलीलाई काँध हालिरहेका कांग्रेस सभापति शेरबहादुर देउवाले समेत अब सबै दलहरूसँग मिलेर सरकार बनाउनु राम्रो हुने अभिव्यक्ति दिइरहेका छन्।
यो पार्लियामेन्ट्री सिस्टममा के छ भने विपक्षी पार्टी होस्, एक प्रतिस्पर्धी पार्टी होस्, जसको पार्टी सबैसँग एकसाथ मिलेर चाहिँ काम गर्ने हुनाले टलरेन्सका साथ, संयमका साथ अत्यन्तै चाहिँ सबैसँग मिलेर काम गर्नुपर्ने हाम्रो आवश्यकता छ।
सार्वजनिक सभा समारोहमा वर्तमान गठबन्धन नढल्ने रतान लगाउँदै आएका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमण पश्चात भने मौन जस्तै देखिएका छन्। बोलेर नथाक्ने ओली हाल शान्त देखिनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। सदन र सडकमा रासोपा र राप्रपाले सरकार विरोधी कार्यक्रमहरू गर्दै आइरहेका छन्। यता सत्ताबाट बाहिरिएको पीडा नभुलेको नेकपा माओवादी केन्द्र पनि कांग्रेसको आडमा ओली सरकारप्रति आक्रामक देखिएको छ। सरकार बनेदेखि छिमेकी मुलुक भारतले पनि ओली सरकारलाई खासै महत्त्व नदिएको चर्चा चलि नै रहेको छ। नाममा दुई तिहाईको भए पनि यो सरकार आन्तरिक रूपमै खोक्रो बन्दै गएको स्पष्ट छ। गठबन्धनको प्रमुख सहयात्री दलभित्रैको चरम असन्तुष्टि, साना दलहरूको बहिर्गमन र प्रतिपक्षीहरूको निरन्तर प्रहारले ओली सरकार अङ्कगणितमा मात्र होइन, राजनैतिक र नैतिक रूपमा समेत तीव्र गतिमा कमजोर बन्दै गएको छ। प्रधानमन्त्रीको पछिल्लो अस्वाभाविक मौनता र सत्ता साझेदार दलहरूका विरोधाभासपूर्ण अभिव्यक्तिले यो गठबन्धनको आयु लामो नरहेको र देशले छिट्टै अर्को राजनैतिक अस्थिरताको सामना गर्नुपर्ने बलियो संकेत देखिएको छ। नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै ओली नेतृत्वको सरकारले 30 दिनभित्र सङ्घीय सरकार र प्रदेश सरकारमा विश्वासको मत लिनुपर्ने अवस्था सिर्जना भएको छ। संविधानको धारा 100 को उपधारा 2 अनुसार सरकारलाई समर्थन गरेका दलले समर्थन फिर्ता लिए 30 दिनभित्र प्रतिनिधि सभामा प्रधानमन्त्रीले विश्वासको मतका लागि समर्थन प्रस्ताव पेश गर्नुपर्नेछ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
बिहिबार सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले नाउपाको तर्फबाट उद्योग पर्यटन वन तथा वातावरण मन्त्री भएका रामेश्वर चौधरीलाई बर्खास्त गरेपछि नाउपाले सङ्घ र प्रदेशमा आफ्नो समर्थन फिर्ता लिने घोषणा गरेको हो। मन्त्री चौधरीमाथि आर्थिक अनियमितता गरेको भन्दै अख्तियारले छानबिन गरिरहेको हुँदा कारबाही गरेको मुख्यमन्त्री शाहको दावी छ। तर नाउपाले भने नियोजित रूपमा केही गल्ती नै नगरेको व्यक्तिलाई नियोजित रूपमा षड्यन्त्र गरेर बर्खास्त गरेको र सरकार बन्नका लागि भर्याङका रूपमा मात्रै नाउपालाई प्रयोग गरेको बताएको छ। सुदूरपश्चिम प्रदेशमा शुक्रबार समर्थन फिर्ता लिएको नागरिक उन्मुक्ति पार्टीले शनिबार सङ्घीय सरकारबाट बाहिरिने निर्णय गरेको हो। सङ्घ र प्रदेशमा नाउपाले समर्थन फिर्ता लिँदैमा सरकारमा तत्काल असर पर्ने भन्ने देखिँदैन, तर पनि सरकारले विश्वासको मत भने लिनुपर्ने हुन्छ। अख्तियारले छानबिनको दायरामा ल्याएको सुदूरपश्चिम प्रदेशका पर्यटन तथा वातावरण मन्त्री रामेश्वर चौधरीलाई बर्खास्त गरेको विरोधमा सरकारलाई दिएको समर्थन फिर्ता लिएको हो कि अरू पनि कारण छ भनेर नागरिक उन्मुक्ति पार्टीका प्रतिनिधि सभा सदस्य गङ्गाराम चौधरीलाई जवाफ माग्नका लागि उहाँलाई सम्पर्कमा जोड्ने प्रयास गरिरहेका छौँ। भने यतिखेर उहाँ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। आउनुहोस्, धेरै नगरी उहाँलाई न्युज एन्ड भ्युजमा हार्दिक स्वागत गरौँ।
तपाईँलाई योहो टेलिभिजन हार्दिक स्वागत छ मान्यज्यू।
हजुर, धन्यवाद।
अब के छ, तपाईँहरूले आज सरकारले दिनुभएको समर्थन फिर्ता लिनुभएको ठ्याक्कै के हो भनिदिनुहोस् त।
फिर्ता त हामी हिजै लिइसक्यौँ।
हजुर।
संसद दलको बैठक हामी चारजना हो सांसद, चारजना निर्णय गरेर फिर्ता हिजो लिइसक्यौँ। आज हामी सभामुख र महासचिवज्यूलाई बुझायौँ, बस्नु।
अरू के छ यसको सरकारबाट बाहिरिनुको कारण चाहिँ विशेष गरेर त्यही सुदूरपश्चिम प्रदेशमा हजुरहरूको एकजना मन्त्रीलाई बर्खास्त गरेको सन्दर्भमै हो कि अन्य कुनै विषय हो बाहिरिनुको कारण चाहिँ?
हाम्रो मन्त्रीलाई बिना कारण, बिना गल्तीको कारण होइन, अब बर्खास्त गर्नुभएको छ मुख्यमन्त्रीजीले। प्रमाणित नगरिकन बर्खास्त गरेकोमा हामी प्रदेश लगायत सबै सङ्घीय मान्यहरू सरकारबाट समर्थन फिर्ता लिने र प्रतिपक्षमा बस्ने निर्णय गरेका।
भनेपछि तपाईँहरू सबै प्रदेशमा पनि लुम्बिनी प्रदेश लगायत सुदूरपश्चिम प्रदेश सबैमा त्यहाँबाट
प्रदेशको त आज भोलि हो, लुम्बिनीको आज साँझसम्म त्यहाँ पनि क्लियर हुन्छ। सुदूरपश्चिमको त दुई दिन अगाडि गरिसक्नु भएको छ।
2 दिन अगाडि गर्नुभयो भनेपछि लुम्बिनीको पनि आज गर्दै हुनुहुन्छ, लुम्बिनीदेखि पनि आज बाहिरिँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ।
आज गरिराख्नु भएको छ। हजुर,
भनेपछि अब तपाईँहरू प्रतिपक्षमा बस्ने, सरकारलाई समर्थन फिर्ता दिने यो तपाईँहरूको चाहिँ अब यो चाहिँ अन्तिम निर्णय नै यही भयो।
निर्णय त्यही हो, पार्टीको निर्देश र हाम्रो निर्णय त्यही हो।
अनि के छ हाम्रो मन्त्रीज्यूले, राज्यमन्त्री अरुण चौधरीज्यूले राजीनामा दिने भन्ने सन्दर्भमा चाहिँ प्रधानमन्त्री
राजीनामा दिनलाई त्यही बालुवाटारको गेटमा बस्नु भएको छ, तर प्रधानमन्त्रीजी आउनु भएको छैन क्यारे सम्मानज्यू होइन, उहाँ आउने बित्तिकै राजीनामा दिनुहुन्छ।
हजुर भनेपछि प्रधानमन्त्रीकै हातैमा राजीनामा दिने भनेर उहाँ कुरेर बसिरहनु भएको छ, कुरिरहनु भएको छ।
एकदम एकदम हो।
भनेपछि अन्य कुनै त कारण छैन बाहिरिनुको कारण, सरकारदेखि बाहिर खाएर अब फेरि सरकारमा जान सक्ने यो सरकारमै यो भन्नुपर्छ काङ्ग्रेस एमाले गठबन्धनमा अब नागरिक उन्मुक्ति पार्टी जाँदैन।
छैन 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 छैन,
अब
जाँदैन जाँदैन।
आजदेखि चाहिँ तपाईँहरू अब बाहिरिनु भयो, प्रतिपक्षीमा भोलिको संसदमा तपाईँहरू प्रतिपक्षीको कुर्सीमा गएर बस्नुहुन्छ।
भोलि हामी त सभामुखज्यूलाई महासचिवज्यूलाई बुझाइसक्यौँ। हजुर,
सभामुखले पनि भनिसक्नुभयो।
हाम्रो प्रक्रिया पुरा भइसक्यो। हजुर,
भनेपछि यो चाहिँ रञ्जिताजी अध्यक्षज्यूको, त्यसै गरी तपाईँको चाहिँ नि भन्नु संरक्षक रेशम चौधरीजी सबैको छलफल पश्चात तपाईँहरू
होइन, हाम्रो संसद दलको त्यो अब अध्यक्षज्यूलाई पनि दोष दिनुहुन्न, संरक्षकज्यूलाई पनि दोष दिनुहुन्न होइन।
हजुर
हाम्रो संसद दलको निर्णय हो त्यो। संसद दलको राज्य मन्त्री बनाउने, मन्त्री बनाउने अधिकार त संसद दलको नेताको हो नि।
हो
संसद दलको बैठकले निर्णय पो गर्ने हो नि। अध्यक्षज्यूलाई किन दोष दिने, संरक्षकज्यूलाई किन दोष दिने? हाम्रो निर्णय हजुर, चारजनाको निर्णय हो।
तपाईँहरूको निर्णय त्यसो भए। जस्तै अब उहाँ सुदूरपश्चिमको प्रदेशका मन्त्री हुनुहुन्छ नि हाम्रो पर्यटन वातावरण मन्त्री रामेश्वर चौधरीजी,
हजुर,
जस्तै उहाँ उप चाहिँ अख्तियारले छानबिन गरेको हिसाबले त्यहाँको मुख्यमन्त्रीले उहाँलाई बर्खास्त गर्नुभयो भन्ने छ फेरि।
खै त प्रमाण दिनु पर्यो नि उहाँले, मुख्यमन्त्रीज्यूले। प्रमाण नभइकन बर्खास्त गर्न त मिल्दैन।
अनि सरकारमै भएको मन्त्रीलाई तपाईँहरूले सरकारले केन्द्र सरकारले समर्थन गरेको मन्त्रीलाई चाहिँ फेरि सरकारमै भएको दलले फेरि कसरी किन बर्खास्त गर्नुभएको होला?
हजुर,
तपाईँ सरकारमै भएको तपाईँहरू पनि सरकारले समर्थन गरिरहेको दललाई अनि प्रदेशमा पनि समर्थन गरेको सन्दर्भमा चाहिँ किन बर्खास्त गर्नुभएको, कि कारण सोध्नु भएन तपाईँहरूले?
त्यही त, त्यही कारण प्रमाणित नगरेर त हामीले प्रतिपक्षमा बसिरहेको। योभन्दा अगाडि हामी कमल शाहजीलाई, मुख्यमन्त्रीज्यूलाई पुरा समर्थन गरे होइन नागरिक मुक्ति पार्टी। हामी समर्थन नगरेको भए त उहाँ मुख्यमन्त्री बन्नु हुन्थेन।
हो भने तपाईँहरूको पार्टीसँग छलफल नगरिकनै वा बर्खास्त गरिदिनु भयो।
अहिले छलफल नगरिकन आज त जानुभएको छ संघर्षजीसँग भेट्नुभयो अरे बिहान, न्युज त्यही आएर अप्ठ्यारोमा परेपछि भेट्ने होइन, अरू बेला हाम्रो मन्त्रीहरूलाई बर्खास्त गर्ने यो कहाँको नीति हो हजुर, कहाँको नियम हो?
भने बिना कारण बिना आधार चाहिँ मन्त्री रामेश्वर चौधरीलाई।
हो त बिना कारण बिना आधार त्यो प्रमाणित गर्नु पऱ्यो नि। उहाँले गल्ती गर्नुभएको छ भने प्रमाणित गर्नु पऱ्यो, हामीले देखाउनु पऱ्यो नि प्रमाणित। हुन त यहाँ अहिले ठुला दललाई भन्ने होइन, ठुला दलले जे गर्दा पनि हुन्छ, बिना प्रमाणको पनि प्रमाण ल्याइदिन्छन् होइन। त्यसैले गर्दाखेरि प्रमाण जबसम्म हामीसँग आउँदैन तबसम्म हामी प्रतिपक्षमा बस्छौँ।
भनेपछि तपाईँहरू फेरि निस्किँदैमा अब प्रधानमन्त्रीले फेरि विश्वासको मत त लिनुपर्ने भयो, यसो त तपाईँहरू निस्किँदैमा फेरि अल्पमतमा पर्ने त होइन।
होइन, विश्वासको मतसँग हाम्रो लेनदेन छैन। हाम्रो के छ भनेपछि हाम्रो पार्टीका एउटा सांसद सुदूरपश्चिममा होइन मन्त्री भएको बिना प्रमाण उहाँले बर्खास्त गर्नुभयो के? अनि आज बर्खास्त गरिसकेपछि किन हाम्रो संरक्षक अध्यक्षजीसँग भेट्न खोजिराख्नु भएको छ, किन भेटिराख्नु भएको छ? केही त गल्ती होला, केही कमजोरी त होला नि। उहाँसँग प्रमाण छ भने किन भेट्नु पर्यो?
भनेपछि यो अब उहाँलाई त्यो केही षड्यन्त्र हो त? रामेश्वरजीलाई चौधरीले बर्खास्त गर्नुको कारण चाहिँ के हो त?
षड्यन्त्र त षड्यन्त्रै हो होइन, बिना प्रमाण हामी बोल्नुपर्ने हुन्छ, तर बिना प्रमाण हामीलाई स्वीकार छैन कि
अब त्यही त तपाईँहरूलाई चाहिँ हिजो चाहिँदाखेरि तपाईँहरूको समर्थन लैजाने, सरकारमा जाने, अनि त्यसपछि सरकार बनाउने, मुख्यमन्त्री बन्ने।
हाम्रा हो त। हामीले मुख्यमन्त्री बनाएको नागरिक मुक्ति पार्टीले हो कि त्योभन्दा अगाडि, अनि आज त्यही नागरिक मुक्ति पार्टीलाई लगेर हुन्छ। मान्छे पेस गर्नुहोस्, हामी पनि कारवाही गर्छौँ नि रामेश्वरजीलाई। उहाँको प्रमाण गलत छ, उहाँले गल्ती गर्नुभएको छ भने हामी पार्टीबाट पनि कारवाही गर्छौँ। त्यही हो हजुर, अरू केही छ?
दोषी देखिएको खण्डमा नागरिक उन्मुक्तिले आफै कारवाही गर्न तयार छ, तर निर्दोष व्यक्तिलाई चाहिँ प्रतिशोध साधेर चाहिँ कारवाही गरिनु भएन।
हो, नागरिक मुक्ति पार्टीले कारवाही गर्छ। हो, निर्दोष व्यक्तिलाई फसाउनु हुन्न कि।
त्यो कारवाही फुका नगरेसम्म तपाईँहरूले सरकारलाई दिएको सरकारमा फेरि जाने कुरो हुँदैन, समर्थन गर्ने कुरो हुँदैन।
हो, समर्थन हामी फिर्ता लिँदैनौँ। हामी समर्थन फिर्ता लिइसक्यौँ, प्रतिपक्षमा बस्ने निर्णय गरिसक्यौँ, त्योभन्दा बाहेक विकल्प छैन।
हवस्, हुन्छ, thank you so much समय सम्वादको लागि।
हस्, thank you, धन्यवाद।
सङ्ख्यामा 2/3 शक्तिमा भए पनि यो सरकार कमजोर बनेको छ। वर्तमान ओली नेतृत्वको सरकार चौतर्फी घेराबन्दीमा परेको देखिन्छ। आलोचना र विरोधका आवाजहरू सदनदेखि सडकसम्म चर्किरहेका छन्। सरकारले पेलेरै एक वर्ष पुरा गर्ने त्यो एउटा सङ्घारमा देखिन्छ। यो बीचमा विभिन्न विवादास्पद निर्णयहरूका कारण र अन्य साना दलहरूलाई अस्तित्व नस्वीकार्ने त्यो कारणले गर्दाखेरि प्रतिपक्षमा साना दलहरू चाहिँ उभिने त्यो क्रम जारी छ। सत्ता घटक दल नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकले पनि व्यापक रूपमा एमालेसँगको गठबन्धन आफूहरूका लागि त्यो सही साबित नभएको भनेर चाहिँ उसले बताउँदै आइरहेको छ। त्यसैगरी ओलीले विशेष गरेर कांग्रेसलाई पनि खुसी बनाउन सकिरहेको छैन। कांग्रेस पनि आजित बनेको देखिन्छ।
अब सरकारले एक वर्ष पार गर्नै लाग्दा विश्वासको मत पाउला वा नपाउला भन्ने संशय पनि उब्जिएको छ। यता प्रमुख प्रतिपक्षमा रहेको माओवादी केन्द्र पनि मौन रूपमा आफ्नो चाल चालिरहेको छ। ओली सरकार ढाल्न जस्तो सुकै उनले चाहिँ नि रणनीति अपनाउन पनि तयार जस्तो देखिन्छ। दुई तिहाईको सरकार चौतर्फी घेराबन्दीमा परेको छ। यसले पूर्ण एकपटक र नेपालको राजनीतिकमा सत्ता बनाउने र ढाल्ने खेल फेरि पुनः चलेको देखिन्छ। अब ओली नेतृत्वको सरकारले विश्वासको मत पाउँछ कि नै त्यो भने आगामी 30 दिनभित्रमा प्रमाणित हुने नै छ। त्यतिन्जेलसम्मका लागि विशेष गरेर अब हामीले पर्ख र हेरको अवस्था छ भने वर्तमान सरकारले अब विश्वासको मत यदि नमिलेको खण्डमा कांग्रेसको नेतृत्वमा सरकार बन्ने मार्ग प्रशस्त हुने पनि देखिन्छ। यसमा अब आन्तरिक चलखेल र त्यो रणनीतिक रूपमा अब सरकार ढाल्ने, कसको नेतृत्वमा सरकार बनाउने भन्ने त्यो चाहिँ नि कुटिल चालहरू आन्तरिक रूपमा खेलिरहेको चालिरहेको सक्रिय रूपमा नेपाली राजनीतिक फेरि एकतर्फ फेरि एकपटक फेरि तपाईँको चाहिँ यो ध्रुवीकृत भएको देखिन्छ भने अब सत्ता ढाल्ने र बनाउने खेल चलेको देखिन्छ। दर्शकवृन्द, आज हामीले न्युज एन्ड भ्युजमा विशेष गरेर वर्तमान दुई तिहाईको ओली नेतृत्वको सरकारको ज्यादती र यो सरकारदेखि बिस्तारै साना दलहरू निस्किँदै गरेको र सत्ता घटक दल नेपाली कांग्रेस पनि सरकारसँग खुसी नभएको, यसले गर्दा वर्तमान ओली नेतृत्वको सरकार अब सङ्कटमा पनि देखिन्छ भने पछिल्लो क्रममा ओली स्पेनबाट फर्किँदै गर्दा एयरपोर्टदेखि भागेर जब उनी भनौँ न बालुवाटार पुगे, त्यसले पनि पछिल्लो ओलीको त्यो हरकतले पनि उनको एउटा कन्फिडेन्स पनि लुज भएका कारण पनि यो सरकार अब कहीँ न कहीँ ढल्दैछ कि भन्ने संशय पनि पैदा भएको छ। त्यो अब आगामी 30 दिनभित्र चाहिँ थाहा भइहाल्नेछ, ओलीकै निरन्तरता पाउँछ वा अन्य कुनै दलको नेतृत्वमा सरकार बन्छ, त्यो भने आगामी दिनले देखाउनेछ भन्दै आजको लागि भने न्युज एन्ड भ्युजका लागि छुट्याएको निर्धारित समय सकिएको छ। हवस् त, मसँगै सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्, छुटिन्छु, नमस्कार।